नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ। म बोल्दैछु सरोज। आज म हजुरलाई कसरी तपाई नकारात्मक कुराबाट बच्ने, कसरी तपाई हामी नकारात्मक कुराबाट बच्ने भन्ने बारेमा हजुरलाई एउटा जबरजस्त भिडियो राख्दैछु। यो भिडियो सकेसम्म अन्तसम्म हेर्नुहोला। यो भिडियोले पक्कै पनि तपाईको जीवनमा एउटा सकारात्मक सन्देश मिल्नेछ। हामीले लगभग लगभग हो भन्ने कुरालाई यदि स्वीकार्यौँ भने, तपाईको जीवनमा जे भएको छ त्यो कुरालाई हो भनेर स्वीकार्यौँ भने पक्कै पनि तपाईले आफ्नो जुन नकारात्मक आफ्नो मनमा ल्याउनु भएको छ, तपाईको दिमागमा, तपाईको दिलमा, दिमागमा नकारात्मक कुरा आइरहेको छ भने, तपाई नकारात्मक कुराबाट पीडित भइराख्नु भएको छ भने पक्कै पनि तपाई आफ्नो जीवनबाट नकारात्मक कुरालाई सधैँको लागि छुटाउन सक्नुहुन्छ, कम गर्न सक्नुहुन्छ। हुन त मान्छेलाई नकारात्मक कुरा आइ नै रहन्छ, तर यसलाई हामी कम गर्न सक्छौँ, यसलाई छुटाउन सक्दैनौँ। हामी यसरी भन्दाखेरि यसलाई हामी कम गर्न सक्छौँ। जस्तै मानौ तपाई कुनै कार्यमा असफल हुनुभएको छ, मानौ तपाई कुनै कार्यमा असफल हुनुभएको छ भने तपाई स्वीकार्नुहोस् कि हो म असफल भएको छु। तपाई आफू जुन कुरामा गल्ती गर्नुभएको छ त्यो स्वीकार्नुहोस् कि मसँग गल्ती भएको छ, मैले यो कारणले यसरी गल्ती गरेँ, म असफल भएँ, यो स्वीकार्नुहोस्। अरूलाई दोष नदिनु। तपाई आफू स्वयंलाई स्वीकार्नुहोस् कि म यस्तो यस्तो कारणले असफल भएँ। जब तपाई आफूले गरेको, आफूले पाएको असफलताप्रति तपाई जब एक्सेप्ट गर्नुहुन्छ, स्वीकार गर्नुहुन्छ, तब तपाईले नेगेटिभ कुरालाई पटक्कै तपाई आफ्नो दिल दिमागबाट अलग गर्न सक्नुहुन्छ। तपाई स्वीकार्ने बित्तिकै तपाईको नराम्रो विचार हुन्छ त्यो अलग हुन्छ तपाईकोबाट। अनि तपाई जीवनमा प्रयास गरिरहनु भएको छ, तपाई कोसिस गरिरहनु भएको छ, तैपनि तपाई असफल हुनुभएको छ। अनि तपाईलाई लाग्छ कि म यति प्रयास गरे पनि म किन असफल भइरहेको छु, तपाई दुखी चिन्तित हुनु, तपाई त्यति बेला दुखी चिन्तित भएर एकदम नराम्रो अवस्थामा हुनुहुन्छ कि म यति कोसिस गरिरहेको छु, यति राम्रो गरिरहेको छु, तैपनि असफल किन भइरहेको छु भनेर तपाई चिन्तित भइराख्नु भएको होला। तर त्यो कुरालाई पनि स्वीकार गर्नुहोस् कि हो म यति मेहनत यति कोसिस गर्दा पनि म असफल भइरहेको छु भनेर स्वीकार गर्नुहोस्। अनि तपाई जबसम्म सफल हुनुहुन्न तबसम्म लगातार कोसिस गर्दै गर्नु। हुनसक्छ तपाईको अगल बगलको मान्छेले तपाईलाई भन्छ कि उसले यति मेहनत गरे पनि तपाईलाई धेरै नराम्रो अपशब्द प्रयोग गर्छ, नराम्रो कुरा भन्छ, नाना थरीको कुरा भन्छ, तैपनि त्यो कुरालाई वास्ता नगरिकन तपाई आफूले स्वीकार गर्नुहोस् कि हो म दुनियाँको यस्तो मानव छैन कि म नै असफल भइरहेको छु। यो दुनियाँमा धेरै विद्वान मान्छेहरू छन्, धेरै धेरै ठुल्ठुला मान्छे छन् जुन चाहिँ हजारौँ लाखौँचोटि फेल भएर पुनः प्रयास गरेर बल्ल सफल भएको छ भनेर यस्तो सोच्नुहोस् कि म मात्रै यो दुनियाँमा यस्तो मान्छे छैन कि म मात्रै असफल भइरहेको छु। यो आफूलाई विश्वास दिलाउनुहोस् कि मान्छे तपाईको जुन गरेको मेहनत हुन्छ त्यो हेर्दैन, तपाईको मात्र सफलता हुन्छ, तपाईको खुसीलाई हेर्छ, तपाई कति दुःख गरिरहनु भएको छ त्यो कुरालाई ध्यान दिँदैन, पिट्टिकै ध्यान दिँदैन। त्यही भएर यो दिल दिमागमा राख्नुहोस् कि म जति मेहनत गरे पनि मान्छेले मलाई वास्ता गर्दैन कि ऊ कति मेहनत गरिरहेछ, ऊ कति दुःख गरिरहेछ। तपाई जबसम्म सफलता पाउनुहुन्न तबसम्म तपाईलाई मान्छे चैनसँग जिउन दिँदैन। त्यही भएर तपाई आफूलाई स्वीकार गर्नुहोस् कि म जति मेहनत गरे पनि, म जति मेहनत गर्दाको बावजुद पनि असफल भए पनि म स्वीकार गर्छु कि असफल भएको छु, तैपनि बारम्बार म प्रयास गर्छु नै कि जबसम्म म सफल भए पनि नभए पनि म प्रयासरत रहनेछु भनेर यो तपाई स्वीकार गर्नुहोस्। यो कुरा जब स्वीकार गर्नुहुन्छ तपाईले आफ्नो जीवनमा भएको जति पनि नकारात्मक कुरा हुन्छ, नेगेटिभिटी हुन्छ, त्यसबाट तपाई अवश्य बच्नुहुन्छ। आशा छ यो भिडियो राम्रो लागेको होला। धन्यवाद।